आमा, बुढेसकाल के हैछ आमा?
पटपटै लाग्यो हजुर। होइन बाबु, ए दिक्क लाग्यो क्या। मान्छे बौलाउँछ कसरी? खाना खाँदाखेरि बौलाउँछ कहिले?
बौलाउँदैन।
हो त्यही सोचौँ न,
बुढेसकालमा बौलाइन्छ र?
किन बौलाइँदैन? अब उनीहरू त्यो कर लगाउँछन्, ऊ त्यो कर लगाउनु मान्दैन, अनि मिलेन? मिल्यो?
मिलेन।
हो, अनि त्यो मिल्नु पऱ्यो नि त बाबु।
बुढेसकाल लागेपछि त आनन्द हुन्छ त, घर परिवारले सबैले माया गर्छन्।
आनन्दै आनन्दै लो पकाएर खाऊ, के खान्छौ खाऊ, जे गर्छौ गर, मलाई तिमीहरूसँग मतलब छैन। किनभने जसले रक्षा गर्न खोज्छ त्यसलाई म त्यहाँ छ, अहिले भने छैन। जे भन्छ भन, लगेर खरानीमा डुबाइदियो भने डुबाइदियो, पानीमा फुकाइदियो फुकाइदियो, त्यो मलाई कुहिएको शरीर हो, जेसुकै होस् भनेर म मजाले बसेँ।
तपाईँ त जवानीमा त खुब राम्री हुनुहुन्थ्यो होला है।
के भन्नु बाबु, के भन्नु?
त्यति राम्रो मान्छे आज यस्तो भइयो त आमा। यो सबैको पालो आउँछ कि हजुरलाई मात्र यस्तो भए?
हजुरलाई खै अरूलाई मैले सोध्न नि गएको छुइनँ, मलाई भने पनि छैन।
नै नै, हजुर जुन जवानीमा हामी यस्तो अलिकति तङ्ग्रे, हजुर जवानीमा जुन जवानी हुन्थ्यो नि त्यति बेला र अहिले हजुर चाउरिनु भयो, यो हजुरलाई मात्र हुन्छ कि अरूलाई पनि हुन्छ आमा?
अह गएको छुइनँ, गएको छुइनँ। हजुर अरूलाई भन्नुहुन्छ भन्न चाहिँ म सक्दिनँ, किनभने एक दुईपल्ट भोग गरे भएदेखि यही यो त हाम्रो हो भन्न हुन्थ्यो है। अगाडि नै लट लगाएर पिट्यो भने त गयो त खतम।
छैन।
त्यति हो। उताबाट आउँदाखेरि ल्याइदिन्थेँ आमालाई,
हजुरको जस्तै गाला चाउरी मेरो नि हुन्छ एक दिन, हुन्न होला, हुँदैन होला।
हुन्छ, फरकै पर्दैन।
म सधैँ यस्तै रहन्छु होला आमा।
हो त्यस व्यक्ति रहेर दुईवटा अक्षर लेखेर राख्नुहोस् न, देख्नुहुन्छ तपाईँले। होइन, हुनु पनि हेर्नुहोस्, काठमाडौँमा छोटै घर भए पनि, इँटाको मात्रै घर भए पनि आनन्दले बस्न पाइन्थ्यो क्या, आनन्दले बस्न पाइन्थ्यो। उनीहरूले के के गर्नुपर्ने हो त्यो सबै फिजाएर सोधेर अनि मात्रै त्यहाँको डाक्टर साहबले बोलाउँछ। त्यति
अब आमाको के, आमा हजुरलाई के आश छ अब के गर्नु?
केही आश छैन मलाई, मलाई केही आश छैन। मर्ने बेलामा पानी खान पाए चाहिँ पुग्छ मलाई। मैले कसैलाई केही गरेको छैन,
केही आश छैन।
छैन।
किन आमा? अझै त तपाईँ त अझै राम्री हुनुहुन्छ, रमाइलो हुनुहुन्छ,
राम्ररी छुइनँ बा, छुइनँ बाबुले मलाई गरे मात्रै हो, छैन। हेर्नुहोस् यहाँ सेतम्मै फुलेर
अझै धेरै बाँचिन्छ नि आमा, अहिले कहाँ मर्नु?
चाँडै मर्छौँ भन्छन् घर गाउँको मान्छेहरू। अब सँगै हुँदाखेरि बातचित गरिन्छ, अनि तिनै केटा काठमाडौँ जाउँ आमा जाने भन्नुहुन्छ भने म किन जान्न भन्थेँ, जान्छु भन्थेँ।